आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। कोरोना भाइरसको कारणले अमेरिकामा अहिले लासहरूको क्याराभान निस्किरहेको छ। हजारौं हजार मानिसहरूको मृत्यु भइरहेको छ र ट्रम्पको नेतृत्वप्रति अब अमेरिकन जनताले मात्र होइन सारा विश्वले नै शङ्का गर्न थालेको छ। उनी अयोग्य नेतृत्ववाला हुन्, उनीसँग कुनै दूरदृष्टि छैन, उनीसँग भिजन छैन भनेर। यसैबीच उनले एउटा ट्विट गरेर चेतावनी दिएका छन् कि कुनै पनि पानी जहाजले आफ्नो नेभीहरूलाई सताएको खण्डमा त्यसलाई उडाइदिने चेतावनी दिएका छन् र उडाइदिनु भन्ने ठाडो आदेश दिएका छन्। यसरी उनले बारम्बार धेरै देशहरूलाई पनि धम्क्याइरहेका छन्। उनी कहिले जर्मनीलाई धम्क्याउँछन्, चीनलाई यो कोरोना भाइरस फिजाएको भनेर उसलाई धम्की दिने गर्छन्। यसै बीचमा इरानी 10वटा जहाजले आफ्नो जहाजलाई घेरेको कुरालाई लिएर डोनाल्ड ट्रम्प फेरि उत्तेजित भएका छन्। उनले उत्तेजनामा हिजो मात्र एउटा ट्विट गरेका छन्। इरानका कुनै पनि जहाजहरू आफ्नो जहाजको नजिक आएमा उडाइदिनु भन्ने ठाडो आदेश दिएका छन् भने विश्व स्वास्थ्य सङ्गठनलाई दिँदै आएको रकम थियो त्यो पनि रोकिदिएका छन्। उनले विश्व स्वास्थ्य सङ्गठनलाई चीनको जासुस भनेर उपमा समेत दिइरहेका छन्। उनले बारम्बार यसरी सबैतिर धम्क्याइरहेको देख्दाखेरि लाग्छ अब उनलाई आफैप्रति विश्वास हुन छोडिसकेको छ र आउँदो चुनावमा हारिने हो कि भन्ने चिन्ताले उनी अब केही न केही एउटा भयानक उपद्रो गर्ने धुनमा देखिन्छन्। र उनले भर्खरै केही दिन अगाडि मात्र इरानका जहाजहरू समुद्रमा अमेरिकन जहाजहरूको छेउछाउमा पुगेका थिए, तिनीहरूले घेरेको भनेर उनले ती जहाजहरूलाई उडाइदिने र आवश्यक परे जुनसुकै कारवाही पनि गर्नु भन्ने ठाडो आदेश दिएका छन्। यी सबै अहिले जुन सिनेरियो देखिरहेको छ यो र उनको जुन स्पष्टीकरणहरू आइरहेका छन्, जसरी बोलिरहेका छन् डोनाल्ड ट्रम्प, त्यसले उनी एउटा भयानक कारवाही केही न केही गर्न चाहन्छन् जसले सम्पूर्ण अमेरिकनहरूको ध्यान आफूतिर तानोस्। उनले अमेरिकन जनताहरूलाई लकडाउन नमान्नको लागि पनि ठाडो आदेश गरिरहेका छन्, यसरी उक्साइ पनि रहेका छन्। कोरोना भाइरस यसरी अमेरिकामा फैलनुमा सर्वप्रथम सबैभन्दा बढी हात उनी डोनाल्ड ट्रम्पको रहेको, उनको गैर जिम्मेवारीपूर्ण एक्टिभिटीहरूको कारणले रहेको देखिन्छ। तथापि एकचोटि सरसर्ती हेरौँ के कारणले अमेरिकामा यति यसरी दिनका दिन हजारौँ हजार मानिसहरूको मृत्यु भइरहेको छ, लाखौँ मानिसहरू सङ्क्रमित भइरहेका छन् र थामी नसक्नु गरी सङ्क्रमितहरू बढिरहेका छन्। रोकिने कुनै नाम छैन, उनीहरूको यत्रो साधन स्रोतको कुनै पनि सही सदुपयोग भइरहेको छैन। किन यस्तो भइरहेको छ? अरूले सहजै रूपमा निकै सजिलो गरी रोक्न सकेको यो कोरोनालाई अमेरिकाले रोक्न सकेन र यो विक्षिप्तता, आफ्नो यो कमजोरी ढाकछोप गर्नको लागि डोनाल्ड ट्रम्प अरूलाई दोष दिएर हिँडिरहेका छन्। पहिलो त लापरवाही नै हो। यो विषयमा सधैँ डोनाल्ड ट्रम्पले लापरवाही गरिरहे, यो सामान्य फ्लू हो भनेर दुनियाँलाई बताइरहे र तपाईँ हेर्दै जानुस् अमेरिकामा चमत्कार हुन्छ र यो समस्या छुमन्तर गरे जसरी जान्छ भनेर उनले जनताहरूलाई बेवकुफ बनाइरहे। तर दुःखको कुरा केही चमत्कार भएन अमेरिकामा। जनताले सामाजिक डिस्टेन्सिङ पालना गरेनन्। यो चाइनिज भाइरसले अमेरिकालाई छुन सक्दैन, छुँदा पनि छुँदैन भन्दै डोनाल्ड ट्रम्पकै सिको गर्दै बसे जनताहरू पनि। र यसलाई हल्का रूपमा लिनुको परिणाम आज यो अमेरिकामा यसरी डरलाग्दो गरी फैलिरहेको छ। टेस्टिङ पनि ठिक ढङ्गले अमेरिकामा भएन। बढीभन्दा बढी मानिस टेस्टिङ गरिनुपर्ने थियो, तर त्यो पनि गरिएन। सेन्ट्रल फर डिजिज कन्ट्रोलले फेब्रुअरीको अन्त्यतिर टेस्टिङ किट बनाउन थालेको थियो, जबकि कोरोना सङ्क्रमित तीव्र रूपमा त्यो बेला बढ्न थालिसकेका थिए। तर उसले किट्स बनाउँदा बनाउँदै ल्याबमा खराबी आयो र ठिक ढङ्गले काम भएन। सबै राज्यमा किट्स पठाइसक्नुपर्ने बेलामा र सङ्क्रमितहरू सबै राज्यमा देखिसकेको बेलामा पनि अमेरिकामा किट्स नै थिएन। ल्याबमा नै सङ्क्रमण आएको कारणले यो किट्स बनाउनलाई कैयौँ हप्ता लाग्यो र राज्यहरूमा ठिक ढङ्गले पुर्याउन सकिएन, जसको परिणाम मानिसहरू सङ्क्रमित बढ्दै गए। यो तेस्रो स्टेजसम्म पुग्यो जुन बेला किट्स पुगेको थियो। जब ट्रम्पको होस आयो, जब समस्या गहिरो हो भनेर देखियो, विश्व स्वास्थ्य सङ्गठनले पनि लाखौँ मानिसहरूको मृत्यु हुन सक्ने आङ्कलन गरेर अमेरिकालाई चेतावनी दियो। लापरवाही नगर्न उसले बारम्बार भनिरह्यो। तब अमेरिकन जनतामा चिन्ता बढ्यो। ट्रम्प पनि गम्भीर भए। उनले लकडाउन नगर्ने भन्ने तर्कमा केही विनम्रता ल्याए र चीनसँग उनले सहयोगका हातहरू बढाए र उनले लकडाउन गरे पनि कुनै फरक पर्दैन भन्ने किसिमका तर्कहरू त गरे, तर यो कुरा उनले स्वीकार गरिरहेका थिएनन्। उनी अर्थतन्त्र बिग्रिन्छ र अर्थतन्त्र नै डामाडोल हुन्छ भन्ने कुरामा नै जोड दिइरहेका थिए, तथापि सम्पूर्ण राज्यहरूले लकडाउन गरे। तिमीलाई हामी बादशाह मान्दैनौँ, तिम्रो बादशाहगिरीले देश बर्बाद भयो भन्दै राज्यका गभर्नरहरूले एकपछि अर्को गर्दै लकडाउनको घोषणा गरे र पुरा 50 राज्यमा लकडाउन भयो। आँगनमै समस्या आइसक्दा पनि यो समस्याको बारेमा अमेरिका गम्भीर नदेखिनु सबैभन्दा ठुलो समस्या भयो। साथै उनीहरू यो खतराको बारेमा तयारी पनि गरेनन्। प्रशस्त मौका हुँदाहुँदै पनि उनीहरूले तयारी गरेनन् र उनीहरूको लिडरसिप एकदमै बेकामे भइदियो। अर्थात् डोनाल्ड ट्रम्पको नेतृत्व अमेरिकाको लागि अफाप सिद्ध भयो, जसको परिणाम यो हुन पुग्यो। त्यस पछाडि आउँछ मनोमानी। ट्रम्प गम्भीर भएनन्। उनी भन्थे डेमोक्रेटिक यसलाई बित्थामा भयानक बनाएर प्रस्तुत गरिरहेका छन्, अमेरिकाका जनतालाई डर देखाउन खोजिरहेका छन्, तर अमेरिकाका जनताहरूले डराउनु पर्दैन भनेर उनले बारम्बार यस्ता किसिमका भाषण र ट्विट गरिरहे। सामाजिक डिस्टेन्सिङको एकदमै पालना भएन। उनीहरू अनेक तर्क ल्याए, उनीहरूले तर्कमाथि तर्क दिन थाले। आज पनि यसको पालना भएको छैन अमेरिकामा। उनीहरू जहाँ अहिले अलिक कम कोरोना सङ्क्रमितहरू देखिरहेका छन्, तिनीहरू लकडाउन हुनु हुँदैन भन्दै जुलुस निकालिरहेका छन् र तिनीहरू जो जुलुस निकालिरहेका छन् तिनीहरू मास्क पनि लगाइरहेका छैनन्। इजरायलमा जसरी सामाजिक डिस्टेन्सिङ पालना गरेर मास्क लगाएर जुलुस निकालियो, 2 मिटरको दूरीमा बसेर मास्क र पन्जा लगाएर इजरायलमा जुलुस निकालियो। सरकारको विरोध गर्नु परे पनि उनीहरूले सामाजिक डिस्टेन्सिङ र रोगको प्रतिरोधको लागि मास्क लगाउने जस्ता कामहरू गरि नै रहे। तर यो काम अमेरिकाका जनताहरूले गरेनन् र अहिले पनि गरिरहेका छैनन्। यो अझ अमेरिकामा भयानक हुनेवाला देखिन्छ। यो सम्भावना अझै देखिन्छ, किनभने जुन राज्यमा कम मात्रामा अहिले सङ्क्रमितहरू छन् त्यो राज्यका मानिसहरू लकडाउन गर्नु हुँदैन भन्दै उनीहरू अर्थतन्त्रमा जोड दिनुपर्छ भन्दै कराइरहेका छन्। अमेरिकाका जनताले अर्को एउटा आरोप पनि लगाएका छन् कि यत्रो मृत्यु हुनुमा अस्पतालले ठिक ढङ्गले बिरामीहरूको उपचार नगर्नु पनि हो भन्ने उनीहरूको तर्क छ। मानिसहरू मर्दैन थिए तर हस्पिटलले ठिक ढङ्गले उपचार गरेनन् भनेर उनीहरू मान्ने गर्छन्। अर्कोतिर यो जाँच गर्नका लागि जनताले आफ्नो गोजीबाट डलर खर्च गर्नुपर्ने स्थिति छ अमेरिकामा। यसमा र यस्तो जाँच गर्नमा जनताहरूले रुचि देखाइरहेका छैनन्, किनकि धेरैले त्यहाँ हेल्थ इन्सुरेन्स गरेका हुन्नन् भने जसले गरेका छन् तिनीहरूले पनि हेल्थ उपचारको केही प्रतिशत खर्च जनताले स्वयं बिहोर्नुपर्ने हुन्छ। हेल्थ सेक्टरमा सरकारको कुनै पकड छैन भने अस्पतालमा बिरामीलाई राख्नको लागि अहिले अस्पतालमा बेडको अभाव देखिएको छ। अमेरिकामा वास्तवमा नाजुक हालत नै छ। धन पनि थियो, समय थियो, संसारको सबैभन्दा राम्रा वैज्ञानिकहरू पनि थिए अमेरिकामा, तर उनीहरू आफ्नो लापरवाहीको कारणले फँसेका छन्। आज अमेरिकामा जुन भयावह स्थिति छ त्यसको मुख्य कारण भनेकै राष्ट्रपतिदेखि जनताहरू, सम्पूर्ण जनताहरूले पनि गरेको लापरवाही हो र कोरोनाप्रति गम्भीर नहुनुको परिणाम नै हो। ट्रम्पले अझै पनि चेतेका छैनन्। धेरैलाई लागिरहेको छ यतिका धेरै मानिसहरू मरिरहेका छन्, पचासौँ हजार मानिसहरू मृत्यु भइसकेको छ। एकपटक सम्झनुहोस् त, 50,000 मानिसहरू जो पुग्न लागिसकेका छन्, अमेरिकामा मृत्युको सङ्ख्या पुग्न लागिसकेको छ। यतिका मानिसको लास एकै ठाउँमा राख्ने हो भने कत्रो एरिया भरिन्थ्यो होला, कल्पना गर्दा पनि कोहाली लागेर आउँछ। तर उनीहरू अझै चेतिरहेका छैनन्। लकडाउन तुरुन्त हटाउन भनिरहेका छन् र जनताहरू पनि लकडाउन तुरुन्त हटाउनको लागि माग गरिरहेका छन्। यो बोली भनेको डोनाल्ड ट्रम्पकै बोली हो। डोनाल्ड ट्रम्प मान्छे मरुन् कुनै मतलब गरिरहेका छैनन्। उनी लकडाउन तोड्ने हो, जसरी पनि आर्थिक कारोबार गर्ने हो भनेर उनी उकासिरहेका छन् जनतालाई। यदि राज्य सरकारले मात्र नभएर उनको मात्र बस चल्थ्यो भने उनले यो लकडाउन उहिले नै हटाइसक्थे र यो 50,000 जुन अहिले मृत्यु भएको छ त्यसमा 5 लाखभन्दा बढी मानिसहरूको पनि मृत्यु हुन सक्थ्यो। आज ट्रम्प लकडाउन तोड्न जनतालाई किन यसरी उकासिरहेका छन्, यो अर्को भयानक स्थिति सिर्जनाको लागि त भइरहेको छैन भन्ने पनि देखिन्छ। किनभने भोलि लकडाउन तोड्नुपर्छ भन्ने र प्रहरीबीच अर्को घमासान द्वन्द्व हुन सक्छ। यो पनि सम्भावना अमेरिकामा अहिले देखिँदै आइरहेको छ र यसरी डोनाल्ड ट्रम्पले उकासिरहेको कारणले मास्क समेत नलगाइकन मानिसहरू स्वतन्त्रता, हाम्रो शरीर हामी किन थुनिएर बस्ने, हाम्रो स्वतन्त्रताको कुरा हो, हामी निस्कन्छौँ भन्दै सडकमा निस्कन थालेका छन्। अर्कोतिर लकडाउन तोड्नुहुन्न भन्ने विचारमा अडिग रहनेहरूले ट्रम्पको निवास व्हाइट हाउस अगाडि प्लास्टिकले बेरेका लासको डमी राखेर विरोध प्रदर्शन गर्न थालेका छन्। विरोध प्रदर्शन गर्नेहरू अहिले डोनाल्ड ट्रम्पको निवास स्थानसम्म पुगेका छन् र उनीहरूले त्यहाँ लासहरू तेर्स्याएर बाटोमा कालो प्लास्टिकले बेरेका लासको डमी तेर्स्याएर विरोध प्रदर्शन सुरु गरेका छन्। ट्रम्पले गल्ती गरेका हुन् या नजानेर यस्तो भइरहेको छ भन्दा पनि यो मानिसहरूको जीवनप्रतिको खेलवाड र बेवास्ता हो भन्ने देखिन्छ। उनमा यो गम्भीरता र संवेदनशीलता देखिरहेको छैन। यति धेरै मानिस मर्दा पनि डोनाल्ड ट्रम्पमा संवेदनशीलता आइरहेको छैन। उनी केवल डलर, केवल पैसा मात्र भनेर बसिरहेका छन्। आज अमेरिकामा केही मानिसहरू चीनलाई मुद्दा हाल्ने, यो चीनको कारणले हो भनेर भनिरहेका छन्। तर उनीहरू के बुझ्दैनन् भने आफ्नो कमजोरीहरू लुकाउनको लागि यसरी चीनलाई अभियोग लगाइरहनुभन्दा उनीहरूले आफ्ना कमजोरीहरूप्रति अझै पनि ध्यान दिन जरुरी छ। संसारमा अमेरिकासँगै अरू धेरै देशमा कोरोना देखिएको थियो, तर ती सबैले ठिक ढङ्गले निर्णय गरेर त्यसमा समाधान निकाले। चीन आफै एउटा पीडित देश हो, ऊ पीडामा थियो, उसका जनताहरू, कैयौँ जनताहरू मरेका छन्। उसले यसलाई विश्वव्यापी नबनाउनको लागि सबैलाई बेलैमा सतर्क पनि गरायो जुन बेला उसले थाहा पायो। तर डोनाल्ड ट्रम्प केवल चीनलाई दोष दिएर यो जनता जुन आक्रोश छ, जनताको जुन आक्रोश छ त्यो आफूप्रति नखनिएर चीनप्रति खनियोस् र मानिसहरू चिनियाहरूलाई घृणा गरून्, चीनको शासनलाई घृणा गरून् र आफ्नो भोलिको चुनावलाई कुनै असर नपरोस् भनेर अनेक तारतम्यहरू मिलाइरहेका छन्। वास्तवमा यो डोनाल्ड ट्रम्पको गैर जिम्मेवारीपूर्ण नेतृत्व, उनको असक्षम नेतृत्वको कारणले भएको छ, उनको लापरवाही र उनका कमजोरीहरूको कारणले नै भएको छ। र अब डोनाल्ड ट्रम्पले यो चुनाव अगाडि एउटा यस्तो हत्कण्डा विश्वमा गर्न सक्छन् जसको कारणले विश्वमा फेरि उथलपुथल आउनेछ र विश्वका जनताहरू, विश्वमा उनले अमेरिकन जनताहरूलाई आफूतिर आकर्षित गर्नको लागि र म अमेरिकन जनताको रक्षक हुँ, मैले नै अमेरिकाको रक्षा गर्न सक्छु भन्ने भ्रम अमेरिकन जनतामा पार्नको लागि उनले विश्वमा युद्ध थोपर्न सक्छन् अथवा केही न केही त्यस्ता क्रियाकलापहरू गर्न सक्छन् जसको कारणले विश्व फेरि अर्को समस्यामा पर्न सक्छ। उनले यो आफ्ना यो बीचका एक्टिभिटीहरू जुन उनले देखिरहेको छ, उनले यो एक महिनाभित्रमा उनी जे बोलिरहेका छन्, जे ट्विट गरिरहेका छन्, जे कुराहरू आइरहेको छ, ती सबै कुराहरू हेर्दाखेरि उनमा एउटा विक्षिप्त तानाशाहको जुन झनक देखिनुपर्ने हो त्यो देखिरहेको छ र उनले कुनै खतरनाक किसिमका पाइलाहरू चाले र विश्व मानवतामै खतरा पर्न सक्दैन भन्ने पनि कुनै आधार छैन। त्यसको लागि पनि विश्वका सबै शासकहरू सचेत हुनु अत्यन्तै जरुरी भएर गएको छ। र अन्त्यमा म नेपाली जनताहरूलाई पनि अनुरोध गर्छु, सामाजिक डिस्टेन्सिङ पालना गर्नुहोला। भोलि लकडाउन खुलेको खण्डमा पनि तपाईँले दूरी बनाएर मान्छेसँग व्यवहार गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला, पन्जाको प्रयोग गर्नुहोला र हात धुने र सेनिटाइज गर्ने कुरामा त्यो बेला पनि ध्यान दिनुहोला। यो सङ्क्रमणले हामीलाई छोप्यो भने हामी नराम्ररी बर्बाद हुनेछौँ। यो कुरा हामी सबैले बुझ्नु अत्यन्तै जरुरी छ। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपालभन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।